नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरी हामी प्रदेश डायरी मार्फत प्रदेश अन्तर्गतका विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि, पर्यटन एवं समसामयिक विषयवस्तु लिएर उपस्थित भएका छौँ। माघी पर्व नजिकिएसँगै पश्चिम तराईका थारूहरूमा माघी पर्वको रौनक बढेको छ। माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ। माघी महोत्सवमा थारू संस्कृति झल्किने परम्परागत हस्तकला, प्रदर्शनी, पहिरन, वेशभूषा, थारूहरूको मौलिक खानाको परिकार घोघी, ढिक्री, माछा लगायत फुड फेस्टिभल एवं सांस्कृतिक झाँकी, नाचगान जस्ता कार्यक्रम समेत प्रस्तुत गर्ने गरिन्छ। माघीको दिन स्नान गरी तिलको आगो ताप्नाले वर्षभरिको पाप पखालिन्छ भन्ने मान्यता थारू समुदायमा रहिआएको छ। माघीमा थारू समुदायका मानिसहरू आफ्नो घर सल्लाह गर्ने प्रचलन समेत रहेको छ। घर सल्लाहमा कसलाई के जिम्मेवारी दिने, घरको मुली को बन्ने जस्ता कुराको छलफल समेत हुने गर्दछ र वर्षैभरिको योजना निर्माण गर्ने समेत गरिन्छ। यसै पर्वको अवसरमा 5 नम्बर प्रदेश सरकारले माघको 1 र 2 गते सार्वजनिक बिदा समेत दिएको छ। माघी पर्व नेपालमा बसोबास गर्ने थारू समुदायले मनाउने प्रमुख चाड हो। प्रदेश 5 को प्रदेश सभाको हिउँदे अधिवेशन आगामी माघ 5 गते आइतबार दिनको 1 बजे सुरु हुने भएको छ। प्रदेश सरकारले सिफारिस गरे बमोजिम प्रदेश प्रमुख धर्मनाथ यादवद्वारा प्रदेश सभाको हिउँदे अधिवेशन आह्वान गरिएको हो। मुख्यमन्त्री शङ्कर पोखरेलको सिफारिसमा प्रदेश प्रमुख यादवले नेपालको संविधानको धारा 138 को उपधारा 1 बमोजिम प्रदेश अधिवेशन आह्वान गरिएको प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव चिरञ्जीवी पौडेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। करिब 4 महिनासम्म प्रदेशसभा बैठक बस्न नसक्दा कानुन निर्माणका काम ठप्प छन्। यसअघि भदौ 22 गते वर्षे अधिवेशन स्थगित भएको थियो। प्रदेशसभा स्थापना भएको करिब 2 वर्षमा 48 विधेयक तथा नियमावली प्रदेश संसदबाट पारित भएका छन्। आगामी अधिवेशनमा प्रदेशको स्थायी राजधानी र नामाकरणको विषयले समेत प्रवेश पाउने अपेक्षा गरिएको छ। दाङका 2 उपमहानगरपालिका घोराई र तुलसीपुरलाई मिलाएर महानगर बनाउने प्रदेश नम्बर 5 सरकारको प्रयाससँगै घोराई तुलसीपुर जोड्ने सडक 4 लेनको बन्न सुरु भएको छ। सङ्घीय सरकारले भारतीय एक्जिम बैंकको सहयोगमा लमही तुलसीपुर सडकलाई 4 लेन बनाउने गरी आयोजना कार्यालय स्थापना गरी पहिलो चरणमा घोराईको बबई नदीदेखि तुलसीपुरसम्मको सडक विस्तार गरी 4 लेन बनाउन सुरु गरिएको हो। हेरौँ यो रिपोर्ट।
घोराई तुलसीपुर सडक विस्तारको काम सुरु भएको छ। लमैदेखि तुलसीपुरसम्मकै सडक विस्तार गरी 4 लेनको बनाउने भनी पनि पहिलो चरणमा घोराईको बबई नदीदेखि तुलसीपुरसम्मको 28.19 किलोमिटर सडक विस्तार हुन लागेको हो। त्यसमध्ये पनि 14.4 किलोमिटर मात्रै 4 लेनको हुनेछ भने बाँकी करिब 14 किलोमिटर 2 लेनको हुनेछ। जिल्लामा सवारी साधनको चाप बढे पनि सडकको क्षेत्र पुरानै भएकाले दुर्घटना बढ्दै गएको तथा प्रदेश सरकारले घोराई र तुलसीपुरलाई मिलाएर महानगरपालिका बनाउने योजना बनाइरहेको बेला दुई उपमहानगर जोड्ने सडक 4 लेनको हुनुलाई दङ्गालीहरूले महत्त्वपूर्ण कार्य मानेका छन्। सडक विस्तारको काम भने स्थान अनुसार कतै 2 लेन त कतै 4 लेनको हुने भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ इन्फ्रा प्रोजेक्टका कन्सल्टेन्ट इन्जिनियर ईश्वरी प्रसाद अम्गाईले बताउनुभयो।
अब यो जुन 4 लेन सडक विस्तारको काम चाहिँ कन्ट्र्याक्टरहरूले स्ट्रक्चरको काम सुरु गरिरहेका छन्। स्पेसली यसमा रिटेनिङ वाल, स्टोन मेसनरीको ग्याबियन वाल र अहिले पाइप कल्भर्टहरूको काम भइरहेको छ र त्यो सँगसँगै इम्ब्याङ्कमेन्ट फिलिङको काम पनि र ब्याक फिलिङको काम पनि गर्नुपर्ने भएको हिसाबले त्यो पनि सँगै गर्ने प्लानिङमा चाहिँ कन्ट्र्याक्टरहरू अहिले साइडमा मोबिलाइज भएको अवस्था हो।
टोटल कति क्षेत्र गर्नुपर्ने हो, के के गर्नुपर्ने, त्यसको लगानी कति छ?
टोटल यो 28.19 किलोमिटर यो चाहिँ बबई खोलादेखि तुलसीपुर चोकसम्म को लेन्थ हो। यसमा झन्डै 14.4 किलोमिटर 4 लेनको काम हुन्छ भने बाँकी खण्डमा सडक चाहिँ 2 लेनमा नै विस्तार हुने योजना छ। यो चाहिँ सबै चाहिँ आसफाल्ट कङ्क्रिटको पेमेन्ट हुन्छ यसमा।
सन् 2019 को फेब्रुअरीमा नेपाल सरकारसँग ठेक्का सम्झौता भई काम सुरु गरेको भारतीय निर्माण कम्पनीले 30 महिनाभित्र अर्थात् सन् 2021 अगस्तभित्र सडक विस्तारको सबै काम सक्नुपर्नेछ। अहिले तुलसीपुरको हात्तीखौवादेखि घोराईको कपासी बगियासम्मको सडक क्षेत्रमा काम भइरहेको छ। पहिलो चरणमा विशेष गरी ग्याबिन वाल लगाउनु पर्ने तथा विस्तारित सडकको स्ट्रक्चर निर्माणको काम भइरहेको निर्माण कम्पनीले जनाएको छ। भारतीय एक्जिम ब्याङ्कको सहयोगमा 1,21,82,000 अमेरिकी डलर अर्थात् 2 अर्ब 2 करोड रुपियाँको लागतमा 4 लेन सडकको काम सम्पन्न हुनेछ। सडक क्षेत्र मानवीय अतिक्रमणमा नपरेको तथा बिजुली, टेलिफोनका तार र रुख हटाउने प्रक्रिया सुरु भइसकेकाले सडक विस्तारको काम निर्धारित समयमै सकिने सडक आयोजनाका कन्सल्टेन्ट ईश्वरी प्रसाद अम्गाईले बताउनुभयो।
काम सुरु भएको भर्खर भर्खर नै पनि हो, त्यसो भएर अब त्यस्तो खासै ठुलो समस्या छैन। अब रुख कटानको कुराहरू छ, त्यो पनि प्रोसेसमा छ, सायद अब छिटै नै यसको पनि निकास आइसक्ने अवस्था छ जिल्ला वन कार्यालय मार्फत। त्यसरी नै बिजुलीको पोल सार्ने, टेलिफोनको पोल सार्ने कामहरूको पनि प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। अहिलेको अवस्था हेर्ने हो भने त कन्ट्र्याक्टरले काम गरेको गर्ने अवस्था अहिले नै हामी पेसिमिस्टिक भएर नकारात्मक हिसाबले जाने अवस्था त होइन। हाम्रो कन्ट्र्याक्टरलाई भन्ने इफोर्ट गर्ने पनि लगाउने पनि त्यही छ र उहाँहरूको मोबिलाइजेसनको सेड्युल हेर्दाखेरि पनि केही अलिकति हामी ढिलो भए पनि अब यो चाहिँ बेसिकली साइटमा त्यति धेरै समस्या नभएको र साइट क्लियर नै भएको अवस्था छ। त्यो अवस्थामा अर्थवर्कको काम र पेमेन्टको काम नै बेसिकली धेरै काम भएको हिसाबले यो चाहिँ मेसिन ओरिएन्टेड काम हो। मेसिन ओरिएन्टेड काम भएको हिसाबले कन्ट्र्याक्टरले रिसोर्स मोबिलाइज गर्न सक्यो भने काम अझै पनि टाइममै सकिन्छ।
सङ्घीय सरकारको पहलमा सडक विस्तारको काम भइरहे पनि यो सडक विस्तारको योजना दाङसहित 5 नम्बर प्रदेशका लागि महत्त्वपूर्ण भएको प्रदेश सरकारको भनाइ छ। लमैदेखि घोराईको बबई नदीसम्मको सडक भने तत्काल 4 लेनको नबन्ने भएको छ। अहिले सञ्चालन भइरहेको सडकलाई विस्तार गर्नुभन्दा विकल्पको रूपमा नयाँ सडक बनाउँदा लागत र प्राविधिक दृष्टिले उचित हुने तर्क उठेपछि यहाँ सडक विस्तारको काम नभएको हो। 4 लेन सडक निर्माण कार्यक्रम अन्तर्गत नै वैकल्पिक सडक निर्माणको लागि अध्ययन समेत सुरु भएको छ। उक्त सडक खण्डमा ठूला पहाड र घना जंगल पर्ने भएकाले भएको सडकलाई विस्तार गर्नभन्दा नयाँ सडक निर्माणका लागि सहज हुने भएपछि वैकल्पिक सडक निर्माणको तयारी गरिएको सडक सुधार तथा विस्तार आयोजनाका इन्जिनियर पारस हमालले बताउनुभयो। यसका लागि प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले पनि दाङका स्थानीय सरकारहरूलाई महेन्द्र राजमार्ग जोड्ने गरी वैकल्पिक मार्ग खोज्न पटक पटक आग्रह गर्नुभएको छ। प्रदेश सरकारले पनि यसतर्फ पहल गरिरहेको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
पश्चिम नेपालको तराईका जिल्लामा बसोबास गर्ने थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा रहेको सिकलसेल एनिमियाका बिरामीहरू दिनानुदिन बढ्दो क्रममा छन्। सिकलसेल एनिमिया तराईमा औलोको बिगबिगी हुँदा औलोबाट जोगिएका रैथानेहरूमा मात्र देखा परेको भए पनि यो रोग वंशानुगत बाहेक एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने देखिएको छ।
पश्चिम नेपालको तराईका जिल्लामा बसोबास गर्ने थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा रहेको सिकलसेल एनिमियाका बिरामीहरू दिनानुदिन बढ्दो क्रममा छन्। सिकलसेल एनिमिया एक प्रकारको रक्त अल्पता हो र यो वंशाणुगत रूपमा मात्र सर्ने हुँदा थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा देखा परेको सो बारेमा शोध अनुसन्धान गर्दै आउनुभएका भेरी अस्पताल नेपालगञ्जका मेडिकल विभाग प्रमुख डाक्टर राजन पाण्डेले जानकारी दिनुभयो। उहाँले सिकलसेल एनिमिया तराईमा औलोको बिगबिगी हुँदा औलोबाट जोगिएका रैथानेहरूमा मात्र देखा परेको जानकारी दिँदै यो रोगमा जन्डिसको लक्षण देखा पर्ने, हात खुट्टाको जोर्नी दुख्ने, बाथ जस्तो भए पनि यो रोग वंशाणुगत बाहेक एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्ने बताउनुभयो।
सिकल सेल चाहिँ एक प्रकारको चाहिँ रक्त अल्पता हो र यो चाहिँ वंशाणुगत रूपमा सर्छ। यो रोग चाहिँ विशेष गरी विश्वमा चाहिँ अफ्रिका, इन्डिया, मध्यपूर्व लगायत इभन अमेरिका बेलायतमा पनि छ भने नेपालको परिप्रेक्ष्यमा चाहिँ केही वर्ष अगाडिसम्म चाहिँ छिटपुट रूपमा मात्रै रहेको भन्ने तथ्याङ्क थियो र गत केही वर्ष अगाडिदेखि चाहिँ पश्चिम नेपालको विशेष गरी थारू समुदायमा चाहिँ जनस्वास्थ्य समस्याको रूपमा रहेको र अरू पनि जातहरूमा चाहिँ छिटपुट रूपमा देखिएको अवस्था छ। यो रोग चाहिँ वंशाणुगत रूपमा सर्छ र यसका लक्षण चाहिँ रगत कम हुने, जन्डिस हुने, शरीर दुख्ने यस्तो अवस्था हुन्छ।
हाल आएर नेपालमा करिब करिब 2500 जना जति बिरामी सिकल सेलको रोगी दर्ता भइसकेर प्रति बिरामी रु 1 लाख बराबरको सुविधा लिइरहेको अवस्था छ भने अन्य बिरामीहरू पनि निदानको प्रक्रियामा छन्। 2068 सालभन्दा अगाडि एउटा दुईवटा मात्रै केसहरू थियो, रिपोर्ट भएको थियो नेपालमा भने 68 सालमा चाहिँ म भेरी अस्पतालमा आएर काम गर्न थालेपछि हरेक दिन मेडिकल ओपिडीमा बहिरङ्ग विभागमा शरीर दुख्ने, जन्डिस हुने र ती सबै चाहिँ थारू समुदायबाटै आएका बिरामीहरू चाहिँ सिकल सेल हुन् कि भनेर चाहिँ जाँचहरू गर्दा ती सबैमा सिकल सेल देखिएको चाहिँ तथ्याङ्क छ। हाल हामी कहाँ भेरी अस्पतालमा चाहिँ करिब करिब 745 जना बिरामी चाहिँ कार्ड बनाएर नियमित फलोअपमा छन् हाम्रो अस्पतालमा मात्रै पनि। अरू बिरामीहरू धनगढी, दाङ, काठमाडौँ, बुटोल, महेन्द्रनगर अस्पतालमा पनि फलोअपमा छन्। यसलाई नेपाल सरकारले जनस्वास्थ्य समस्याको रूपमा स्वीकार गरेर यसको जनस्वास्थ्यका अभियान पनि चलाएको अवस्था छ। पहिला नेपालमा यसको रोग निदानको सुविधा थिएन। हाल आएर भेरी अस्पताल लगायत विभिन्न सरकारी अस्पताल र प्राइभेट क्षेत्रमा पनि यसको रोगको निदानको चाहिँ विधिहरू चाहिँ छ भने अवेरनेसको लागि चाहिँ विभिन्न जनस्वास्थ्य कार्यालयहरू मार्फत जनचेतना र स्वास्थ्यकर्मीको तालिम र नेपालमै राष्ट्रिय रूपमा EDCD मार्फत एउटा गाइडलाइन बनाएर सिकल सेलको उपचार कसरी गर्ने भनेर एउटा गाइडलाइन पनि बनाएको अवस्था छ।
बाँकेको भेरी अस्पतालमा सिकलसेल एनिमियाको जाँच निशुल्क हुनुको साथै सिकलसेल एनिमिया भएको प्रमाणित भएका बिरामीले विभिन्न समयमा गरी 1 लाख बराबरको औषधि र जाँच सेवा पाउने व्यवस्था रहेको छ। अस्पतालमा उपचारका लागि आउने सिकलसेल एनिमियाका बिरामीलाई तालिम प्राप्त स्टाफ नर्सबाट रोगको बारेमा मनोसामाजिक परामर्शदाताबाट परामर्श दिनुको साथ उनीहरूले अपनाउनु पर्ने सावधानीका बारेमा परामर्श दिने गरिएको परामर्शदाता एवं स्टाफ नर्स आस्था केसी बताउनुहुन्छ।
के हो भन्नेतिरबाट चाहिँ जान्छौँ। त्यसै गरेर चाहिँ अब रोग चाहिँ के कारणले लाग्छ अनि त्यस्तै गरेर चाहिँ रोगमा देखिने लक्षणहरू अनि त्यसपछि अब कुन कुन तरिकाबाट कुन कुन वेबाट चाहिँ नि हामीले चाहिँ नि अब डिजिज चाहिँ पत्ता लगाउँछौँ, त्यो कुराहरू पनि उहाँहरूलाई बुझाइदिन्छौँ। अनि त्यसपछि चाहिँ नि अब रोग चाहिँ अब निको हुन्छ हुँदैन भन्ने कुरा पनि सबै कुराहरू हामीले क्लियरली उहाँहरूलाई भनिदिन्छौँ। अनि त्यही अनुसारको चाहिँ नि अर्को मेन कुरा फोकस गर्ने भनेको चाहिँ हामीले अब डिजिज लागेको या त ट्रेट होस् जुनसुकैलाई पनि उहाँहरूको चाहिँ नि अब म्यारिज लाइफ चाहिँ बिहे गर्दाखेरि चाहिँ उहाँहरूले विशेष ध्यान दिनुहोस् भन्ने कुरामा चाहिँ मेन फोकस गरेर चाहिँ उहाँहरूलाई राम्रोसँग चाहिँ रोगको बारेमा बुझाएर चाहिँ पठाइने गरिन्छ यहाँबाट।
बाँकेको भेरी अस्पतालको सामाजिक सेवा इकाइ अन्तर्गत सञ्चालनमा रहेको विपन्न नागरिक स्वास्थ्य उपचार कोषबाट सिकलसेल एनिमियाका बिरामीले निशुल्क उपचार पाउने गरेको सो इकाइ प्रमुख प्रेम सुवेदीले जानकारी दिनुभयो। उहाँले हालसम्म सो इकाइबाट 767 जनाले 1 लाख बराबरको उपचार सेवा पाउने गरी सूचीकृत भएको बताउनुभयो।
सामाजिक सेवा इकाइ अन्तर्गत विपन्न नागरिक स्वास्थ्य उपचार कोष अन्तर्गत सिकल सेल एनिमिया भएका बिरामीहरू जम्मा 767 जनाले सेवा लिइरहेको छ। त्यसमा उपचार, डायग्नोसिस र शय्याहरू सबै चिज पर्छ र त्यो एकजना डायग्नोसिस भएको व्यक्तिको 1 लाख बराबरको सेवा पाउने प्रावधान छ। त्यो 1 लाख मध्येबाट विभिन्न मितिमा विभिन्न समयमा ऊ आएर।
सामान्य व्यक्तिमा रक्तकोषको आकार गोलो पैसा जस्तो हुने र 120 दिनको आयु हुने भए पनि सिकलसेल एनिमिया हुनेको रक्तकोषको आकार हँसिया जस्तो हुनुको साथै आयुमा पनि 20 दिन मात्र हुने गरेको विज्ञको भनाइ छ। सिकलसेल एनिमिया भएको प्रमाणित भएका बिरामीहरूले पाउने सेवा सुविधा र उनीहरूले अपनाउनु पर्ने सावधानीका लागि अस्पतालको ओपिडीमा आउने र चिकित्सकको सिकलसेल पुष्टि गरेका बिरामीलाई मनोपरामर्श गरिने सिकलसेल काउन्सिलर तथा स्टाफ नर्स कृतिका रेग्मी बताउनुहुन्छ।
इमर्जेन्सीमा आउनुहुन्छ पहिला सुरु पेनको कम्प्लेनहरू भयो भने होइन, अब जस्तै मन्थली ब्लड ट्रान्सफ्युजन हुन्छ कसै कसैको होइन, हो त्यही समस्याले आउनुहुन्छ उहाँहरू। अनि त्यहाँबाट पनि अब इमर्जेन्सीबाट पनि अझै फलोअप गर्नु परेमा अनि यता वार्डमा आउनुहुन्छ एडमिसन भएर। अनि हामीले अब त्यतैबाट उहाँहरूलाई चाहिँ अब रोगको बारेमा बुझाउँदै उहाँहरूको चाहिँ अब म्यारेज काउन्सिलिङहरू पनि गरिदिन्छौँ हामीले।
हुन त सिकलसेल एनिमिया नेपालमा थारू समुदायमा मात्र जनस्वास्थ्य समस्याको रूपमा देखा परेको भए पनि पछिल्लो समयमा छिटपुट तथा अन्य जातिमा पनि देखा परेकोले सबैमा सिकलसेल भए नभएको जाँच गर्न आवश्यक देखिएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, नेपालगञ्ज, बाँके।
राष्ट्रिय एकता र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ नेपाली सेनाको आयोजनामा शनिबार बुटवलमा खुल्ला जितगढी म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। कुल 42, 21, 10 र 5 किलोमिटर लामो 4 चरणमा आयोजना गरेको सो दौड प्रतियोगिता म्याराथनको उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले एक समारोहका बीच शुभारम्भ गर्नुभएको हो।
राष्ट्रिय एकता र पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ नेपाली सेनाको आयोजनामा बुटवलमा खुल्ला जितगढी म्याराथन प्रतियोगिता आयोजना गरियो। कुल 42, 21, 10 र 5 किलोमिटर लामो 4 चरणमा आयोजना गरिएको सो म्याराथनको उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शुभारम्भ गर्नुभयो। करिब 4000 जनाको सहभागिता रहेको सो प्रतियोगितामा विजयीहरूलाई पुरस्कार प्रदान गर्दै मन्त्री पोखरेलले राष्ट्रिय एकता र पर्यटन प्रवर्धन गर्न सबै एकजुट हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले देशको सिमाना रक्षा एवं सम्पदाहरूको संरक्षण र विकासका लागि दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रिय एकताको भावनामा समाहित हुन सबैलाई आग्रह गर्नुभयो।
हामीहरू राष्ट्रिय गौरवका महत्त्वपूर्ण कुराहरूलाई जीवित राख्न चाहन्छौँ। नयाँ पुस्ताहरूलाई त्यो राष्ट्रिय गौरवका ऐतिहासिक प्रसङ्गहरूबाट शिक्षित गर्न चाहन्छौँ, दीक्षित गर्न चाहन्छौँ। जसरी हिजो हाम्रा पुर्खाहरूले आफ्नो भूमिको रक्षाको लागि जस्तो सुकै बलिदान दिनको लागि पनि तयार हुनुभयो, अहिले पनि हामीहरू हाम्रो देशको सिमाना कहीँ कतै कसैले मिच्न खोज्छ भने त्यसलाई हामी प्रतिवाद गर्छौँ र ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा ती हाम्रा यी सिमानाहरूको रक्षा गर्नको लागि हामी सम्पूर्ण नेपालीहरू एकताबद्ध छौँ भनेर हामी उद्घोष गर्न पनि चाहन्छौँ।
नेपाली सेना मध्यपश्चिम पृतनापति सीताराम खड्काले अंग्रेज फौजमाथि विजय प्राप्त गरेको जितगढी किल्लाको ऐतिहासिक महत्त्वलाई उजागर गर्न र त्यसको प्रचार प्रसार एवं संरक्षणका लागि जितगढी म्याराथन आयोजना गरिएको बताउनुभयो।
सम्पन्न गर्न विभिन्न क्षेत्रहरूबाट भएको इतिहास प्रवर्धन गर्ने अभिप्रायसहित राष्ट्रिय एकताको भावनालाई पुनर्जागृत गर्न, आन्तरिक पर्यटनको विकासमा सहयोग गर्न, साथै भिजिट नेपाल 2020लाई समेत प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू समेत सहभागी गराई सञ्चालन गरिएको छ।
42 किलोमिटर लामो फुल म्याराथन प्रतियोगितामा प्रथम हुनेले नगद 1 लाख, द्वितीयले 50,000 र तृतीयले 25,000 पुरस्कार प्राप्त गरेका छन् भने 21 किलोमिटर हाफ म्याराथनमा प्रथम हुनेले नगद 50,000, द्वितीयले 25,000 र तृतीयले 15,000 पुरस्कार प्राप्त गरेका छन्। साथै 10 किलोमिटर म्याराथनमा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः नगद 15, 10 र 5,000 पुरस्कार प्राप्त गरेका छन्। म्याराथनमा उपप्रधानमन्त्री पोखरेलसँगै प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, पर्यटन मन्त्री लीला गिरी, पृतनापति सीताराम खड्का लगायतको सहभागिता रहेको थियो। राष्ट्रिय एकता दिवसको अवसरमा नेपाली सेनाको मध्यपश्चिम पृतना बुटवलले ऐतिहासिक जितगढी किल्लाको प्रवर्धन र नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर खुल्ला म्याराथन प्रतियोगिता आयोजना गरेको हो। हरीश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
नेपालमा जलचराको संख्या क्रमिक रूपमा घट्दै गएको पाइएको छ। चरा विज्ञहरूको टोलीले गर्ने प्रत्येक वर्षको चरा गणनाको तथ्याङ्क अनुसार जलचराको संख्या क्रमिक रूपमा घट्दै गएको पाइएको हो। गत वर्ष पनि घट्दो क्रममा रहेको जलचराको संख्या यस वर्ष पनि घट्दो क्रममा रहेको विज्ञ टोलीको अनुगमनले देखाएको छ। हेरौँ बर्दियाबाट यो रिपोर्ट।
नेपालमा जलचराको संख्या क्रमिक रूपमा घट्दै गएको पाइएको छ। चरा विज्ञहरूको टोलीले गर्ने प्रत्येक वर्षको चरा गणनाको तथ्याङ्क अनुसार जलचराको संख्या क्रमिक रूपमा घट्दै गएको पाइएको हो। चरा विज्ञहरूको टोलीले प्रत्येक वर्ष 4 जनवरीदेखि 19 जनवरीसम्म देशैभरिका 60 भन्दा बढी सिमसार एवं ताल तलैया तथा जलाशयहरूमा हिउँदे आगन्तुक एवं रैथाने चराको गणना गर्ने गर्दछ। यस वर्ष पनि उक्त चरा विज्ञ एवं चरा संरक्षण कर्मीहरूको टोलीले जलचराको गणना गरेको छ। गत वर्ष पनि घट्दो क्रममा रहेको जलचराको संख्या यस वर्ष पनि घट्दो क्रममा रहेको विज्ञ टोलीहरूले बताएको हो।
सिमसार क्षेत्रमा प्रदूषण, अतिक्रमण एवं वासस्थान व्यवस्थापन नहुँदा जलचराको सङ्ख्या घट्दै गएको चरा विज्ञ डाक्टर हेमसागर बरालले बताउनुभयो।
नेपालमा चराको अवस्था हेर्दाखेरि अहिलेसम्म नेपालमा 888 प्रजातिका चराहरू रेकर्ड भएका छन् र तीमध्ये 200 प्रजातिका चराहरू चाहिँ सिमसारमा आश्रित छन् भन्छौँ र 888 मध्ये 168 प्रजातिका चराहरू चाहिँ सङ्कटमा भएको देखिन्छ। त्यो भएर अवस्था हेर्दाखेरि चाहिँ अब थुप्रै चराहरूको चाहिँ सङ्ख्या घट्दै गइरहेको र घट्दै गइरहेका चराहरूको सङ्ख्या तीमध्ये पनि 168 चाहिँ एकदमै सङ्कटमा परेको जस्तो देखिन्छ। यो चराको चाहिँ सङ्ख्या प्रजाति घट्ने भनेको विभिन्न कारणहरूले हुन्छ। अब सबैभन्दा ठुलो खतरा चराहरूको लागि के छ भने वासस्थानको विनाश भइरहेको छ। वासस्थानको चाहिँ जस्तो भनौँ न वनको विनाश, सिमसारको विनाश हैन, त्यस्तै घाँसे मैदानहरू घट्दै जाने, यो चाहिँ मुख्य चुनौती रहेको छ भने त्यस्तै अरू चाहिँ अब चोरी शिकार पनि भइरहेको छ चराको हैन। जलवायु परिवर्तनले गर्दाखेरि पनि केही खालको च्यालेन्जेसहरू लिएर आएको छ। यी विभिन्न कारणले गर्दाखेरि चाहिँ चराको चाहिँ सङ्ख्या घटेको देखिन्छ। चरा भनेको चाहिँ एउटा पारिस्थितिकीय प्रणालीको लागि चाहिँ एउटा अभिन्न अङ्ग हो र अब राज्यले गर्ने काम चाहिँ के छ भने अब एक प्रकारको अब कानुन ऐन नियमहरू चाहिँ बनाएको छ र त्यसलाई चाहिँ अब कसरी कार्यान्वयन पक्ष चाहिँ एकदम कमजोर हुन्छ, फितलो हुन्छ, त्यसलाई चाहिँ कसरी सबल पार्न सकिन्छ त्यसमा चाहिँ मेरो विचारमा सरकारले त्यसमा ध्यान दिन सक्छ। तर यो भन्दैमा चाहिँ अब सरकारले नै सबै थोक गर्छ भन्ने होइन, जनताले पनि गर्नुपर्छ, समाजले पनि गर्नुपर्छ। किनभने धेरै कुराहरू जे भइरहेका छन् त्यो जस्तो भनौँ न अब हाम्रो देशमा चाहिँ 50-60 हजारको सङ्ख्यामा प्रहरीहरू छन् होइन, अब जनसङ्ख्या 3 करोडको छ भनेपछि सबै ठाउँमा त प्रहरी पुगेको हुँदैन, त्यहाँ समाजले आफै नियन्त्रण गरिरहेको हुन्छ कति कुराहरू अपराधहरूलाई। त्यो भएर सरकारकै मुख ताक्नु पनि ठिक हुँदैन। हामीले चाहिँ हाम्रो व्यक्तिगत तौरबाट होइन, सामाजिक तौरबाट के गर्न सकिन्छ चरा संरक्षणमा, त्यसमा पनि ध्यान दिनुपर्छ।
नेपालमा आउने पर्यटकमध्ये 60% पर्यटकहरू प्राकृतिक सुन्दरता एवं जैविक विविधता हेर्न आउने गर्दछन्, जसमध्ये केही पर्यटकहरू चरा हेर्नकै लागि नेपाल आउने गरेका छन्। नेपालमा 888 प्रजातिका चराहरू पाइन्छन्, जसमा 200 भन्दा बढी प्रजातिका चराहरू सिमसार क्षेत्रमा बस्दछन्। नेपालका सिमसारमा साइबेरिया लगायतका देशबाट हिउँदे आगन्तुक जलचरा आउने गर्दछन्। उक्त आगन्तुक जलचराको सङ्ख्या समेत घट्दै गएको छ। बर्दियाको कर्णाली, बबई नदी र सतखलुवा एवं बढैयाताल सिमसार क्षेत्रमा गरिएको गणनाबाट जलचराको सङ्ख्या घट्दै गएको चरा विज्ञ रामबहादुर शाहीले बताउनुभयो।
यो बाघ हात्ती गैँडा भन्यो भने सरकारले धेरै चासो दिने र चरा संरक्षण भनेपछि सरकारहरूले धेरै चासो नदिने, यसमा अब स्थानीय सरकार, अब नेपाल सरकार, अब राष्ट्रिय सरकारबाट पनि चरा संरक्षणको लागि अलिकता ठुलो कदम चाल्नुपर्छ जस्तो लाग्छ। इकोसिस्टमले पनि अलिकता के भन्दाखेरि अब कहिले जाडो बढी बढ्ने, अब कहिले कम हुने, कहिले यो गर्दा यो ग्लोबल वार्मिङले गर्दा पनि धेरै अब इफेक्ट पारेको छ।
चोरी शिकार, ताल तलैया दोहन, वासस्थान विनाश एवं जलवायु परिवर्तनका कारण सिमसार क्षेत्र सुक्दै गएपछि जलचराको सङ्ख्या घट्दो क्रममा रहेको भन्दै चरा विज्ञ एवं चरा संरक्षणकर्मीहरूले जलचराको संरक्षणका लागि लगानी गर्न सरकारसँग अनुरोध गरेका छन्। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया।
हस्त दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता पनि प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर उपस्थित हुनेछौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।